चौबन्दीमा पटुकी बाँधेको छ कि छैन भन्दैमा लगायतका अन्य धेरै चर्चित गीतकी गायिका हुन् आस्था राउत। आस्था राउत सामाजिक सञ्जालमा अत्यन्तै व्यस्त पनि हुन्छन् र बेला बेलामा स्ट्याटसहरू अपडेट गरिरहन्छन्। विशेष गरी उहाँ फेसबुक चलाउने गर्नुहुन्छ र बेला बेलामा केही विवादास्पद कुराहरू पनि उहाँ गर्नुहुन्छ। केही समय अगाडि अलिकति शरीर प्रदर्शन गरेर मात्र चलेकी गायिकाहरू भनेर उहाँले यति मात्र स्ट्याटस लेख्नु भएको थियो र ज्योति मगर लगायतका चाहिँ केही गायिकाहरूले यसको चाहिँ प्रतिवादमा उताबाट पनि स्ट्याटसहरू धसाइएका थिए र पछिल्लो समयमा अहिले फेरि अर्को एउटा स्ट्याटस धसाएकी छिन् आस्था राउतले। रियालिटी सोजहरूमा इमोसन पनि रियल हुनुपर्छ, देखाउनलाई मात्र होइन। र यो उनको धारणा कहाँतिर गएर ठोकिएको हुन सक्छ भन्दाखेरि अहिले नेपालमा the voice of Nepal नामक रियालिटी सो सञ्चालन रहेको छ र गत आइतबार मात्रै एकजना पूर्वका नवगायकले आस्था राउतले गाउनुभएको पोहोर पनि ढाँट्यो आमा बोलको गीतलाई गाउनुभएको थियो र राम्रै न्याय गर्नुभएको जस्तो सुनेको थियो। तर चारजना जजहरूमध्ये कसैले पनि उहाँलाई छान्नु भएन र त्यसैलाई रिस पोख्नको लागि आस्थाले यो स्ट्याटस लेखेको अनुमान गरिएको छ र उहाँले यो कुरा नलुकाइकन भन्नुभएको छ कि आस्था राउतको गीत गाएकोले नै ती प्रतिस्पर्धीलाई नछानेको हुन् भनेर उहाँको प्रतिक्रिया रहेको छ। र कार्यक्रम the voice of नेपालको दुईवटा एपिसोड सकिएको छ। एकदमै राम्रा राम्रा गायक गायिकाहरू आएका छन् र तपाईँ कतिपय साथीले एमटिभी रोडिज हेर्नुभएको भए त यहाँ तपाईँलाई बुझ्न त्यति गाह्रो नहोला, किन भन्दाखेरि जुन मेन्टरले जसलाई छान्नुहुन्छ त्यसलाई फाइनलिस्ट बनाउने यो प्रयास हुन्छ। यसमा जज भन्दा पनि मेन्टरको भूमिका रहने गर्दछ। त्यसकारण आइडल र the voice यही फरक छ। यो भिडियो तपाईँलाई मन परेको भए तल सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र आउने घन्टीलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।